दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज पनि आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, विभिन्न ठाउँहरूमा बम भेटिएका छन्। नेत्र विक्रम चन्द विप्लवले गरेको नेपाल बन्दमा ठाउँ ठाउँमा नेपाली सेनाले बम डिस्पोजल गरिराखेको छ र कहाँ कहाँ खतराको सङ्केत छ। त निर्वाचनको मुखैमा नेपाल बन्दले नागरिकलाई सशङ्कित तुल्याएको छ। साथै तत्कालीन निर्वाचनमा खटिनुहोला, पार्टीको जिम्मेवारी पछि तोक्नेछौँ, कुलमान घिसिङको भनाई। चुनावी घर दैलोमा रेणु दाहालको प्रतिबद्धता, दिगो विकासका एजेन्डा सहित काम गर्नेछु। मतपत्र सहितका निर्वाचन सामग्री निर्वाचन क्षेत्रमा पठाइँदै चुनावी दौडधुपले दमक अस्तव्यस्त। केपी ओली बालेनप्रति समर्थनसँगै आक्रोश बढ्दो। राम्रो काम सुरु गर्ने हुँदैन, सरकार भत्काइदिइहाल्छन्, एमाले अध्यक्ष ओलीको गुनासो। ओलीले आज चुनावी प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्दै रुकुम पूर्वबाट विकास र समृद्धिको बिगुल फुक्छौँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पूर्व रुकुमेलीहरूलाई आश्वासन। चितवन क्षेत्रमा 3मा सविता गौतमले जित्ने प्रबल सम्भावना। रेणु दाहालको कस्तो छ प्रभाव? अफवाह फैलाएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी। दुर्गा प्रसाई बस्न सक्छन् 25 दिन हिरासत, निर्वाचनसम्म पनि उनी हिरासतमै बस्ने। कान्तिलाई निर्माणमा बदल्न सविता गौतमलाई चितवन ल्याएका हौँ, रवि लामिछानेको भनाई। दाउनी सडक विस्तार पटक पटक म्याद थप, यात्रुलाई भने शास्तिको शास्ति। नेपाली 16 युपली मुलुकसँग श्रम सम्झौता गर्न प्रस्ताव पठायो। रवि लामिछानेको मुद्दा फिर्ती लिनेका कारण नैतिक सङ्कटमा कार्की सरकार। मतदाताका दिन पनि 21 फागुनसम्म दुर्गा प्रसाई हिरासतमा बस्ने, 22 गते छुट्ने सम्भावना। झापा 5 ओली र बालेन चुनावी प्रचारमा, अन्य उम्मेद्वार पनि घर दैलोमा तीव्र। रुकुम पूर्वबाट प्रचण्डको आश्वासनले कस्तो सन्देश दिँदै हुँदैछ? दुर्गा प्रसाई बढीमा 25 दिन हिरासतमा बस्न सक्ने सरकारको धारणा र विघटित प्रतिनिधि सभाका प्रमुख राजनीतिक दलहरूकै घोषणापत्रको छैन टुङ्गो। प्रधानमन्त्री तोक्न हतार र दौडधुप। ग्यासदेखि उपभोग्य वस्तुसम्म बढ्न थाल्यो भाउ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा चितवन क्षेत्रमा 3मा चुनावी माहौल तातिएको छ। यसै क्रममा नेकपा उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएका छन्। भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर समेत रहेकी दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू सङ्कलन गर्दै विकासका एजेन्डा सहित मत मागिरहेकी छन्। भरतपुर वडा नम्बर 26 लहुरी चोकबाट घर दैलो सुरु गर्दै वडाका सबै टोल टोल पुगेर दाहालले आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने स्पष्ट पारेका छन्। कृषि, पर्यटन र शिक्षाका मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै उनले निकुञ्ज ऐनमा संशोधन गरी नयाँ ऐन ल्याउनु पर्ने उल्लेख गरेका छन्। दाहालले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रबन्धनलाई आफ्नो प्राथमिकतामा राखेको रेणु दाहालको भनाइ छ। चितवन 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सविता गौतम पनि चुनावी मैदानमा छिन्। सो क्षेत्रमा यसअघिको निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डेले शानदार जित हात पारेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विद्रोहको झण्डा उठाएको रुकुमबाट अब विकास, निर्माण र समृद्धिको बेगुल फुक्ने बताएका छन्। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 12 कुलमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले दलित समुदायको उल्लेख्य बसोबास रहेको सो क्षेत्रमा दलित र मगर समुदायको विकासका लागि विशेष कार्यक्रम ल्याउने बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्वबाट उम्मेद्वार रहेका प्रचण्डले दलित समुदायको विकासका लागि शक्तिशाली प्राधिकरण निर्माण गर्ने घोषणा समेत गरेका छन्। हामीले दलित समुदायमा सकारात्मक परिवर्तन ल्याउने गरी काम गर्नेछौँ। म प्रधानमन्त्री हुँदा दलित विकास प्राधिकरण बनाउने निर्णय गरेका थियौँ। सरकार ढलेपछि त्यो काम अगाडि बढेन। म यहाँको उम्मेद्वार भएपछि दलित समुदायको विकासका लागि आफू पुरै शक्ति लगाउने प्रतिबद्धता जनाउँछु। उनले दलितहरूको बाहुल्य रहेका क्षेत्रहरूलाई संरक्षित क्षेत्र बनाएर सो समुदायलाई विशेष अधिकार दिन सकिने बताए। यसैगरी उनले रुकुम पूर्वलाई सडक सञ्जालले जोड्ने महत्त्वपूर्ण सडक योजनामा पनि प्रतिबद्धता व्यक्त गरेका छन्।
हामी तकसेरा हुँदै शहीद मार्गबाट आएका छौँ, त्यसको स्तरोन्नति गर्ने तकसेरा सानीभेरी उत्तरगंगा धोरपाटन बेनी सडक खण्ड छिचोलेर आवतजावत सहज बनाउनेतिर मेरो ध्यान रहेको छ। निर्वाचित भएपछि सो सडकलाई बेनीसम्म छिचोलेर स्थानीयलाई सेवा सुविधामा कुनै पनि कमी आउन नदिने प्रचण्डको बाच रहेको छ। पछिल्लो समयमा प्रचण्डले रुकुममा गएर विभिन्न आश्वासन बाँडिरहेका छन्। उनले हरेक निर्वाचन आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्दै आइरहेका छन् र जहाँ गयो त्यही नयाँ नयाँ सपना देखाइरहेका छन्। तर ती सपना भने अहिलेसम्म पूरा भएको रेकर्ड भने छैन, जसले गर्दा पनि प्रचण्ड छेपारोले रङ फेरे चाहिँ फेर्न खप्पी छन् भन्ने उखान नै चल्ने गरेको छ। पछिल्लो समयमा प्रचण्डमाथि एकपछि अर्को आरोप प्रत्यारोप लाग्ने क्रम जारी रहिरहेको छ। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन कतै भयरहित वातावरण सम्पन्न हुन्छ कि हुन्न भन्ने चासोको विषय समेत यतिखेर बनिरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल सरकारले नेपाली श्रमिकहरूका लागि राम्रो आय आर्जन र मानव अधिकारको वातावरण भएका पूर्वी युरोपेली मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने प्रस्ताव तीव्र पारेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले क्रोएसिया, माल्टा लगायत 16वटा युरोपेली मुलुकहरूसँग श्रम सम्झौताका लागि औपचारिक प्रस्ताव पठाएको हो। श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेका अनुसार राम्रो वातावरण भएका देशहरूमा नेपालीहरूलाई रोजगारीका निम्ति पठाउन श्रम सम्झौताका लागि गृह कार्य भइरहेको जानकारी दिएका छन्। उनका अनुसार 16 देशसँग प्रस्ताव पठाइएको छ। परराष्ट्र मन्त्रालय र नेपालका तर्फबाट सम्बन्धित दूतावासहरूले पनि यी मुलुकहरूसँग छलफल तथा पहल अगाडि बढाइराखेका छन्। सम्झौताको खाका र अनुरोध सहित प्रस्ताव पठाइएको बताउँदै उनले छिट्टै परिणाममुखी सम्झौता हुने जानकारी दिए। सहसचिव घिमिरेका अनुसार जहाँ मानव अधिकार काम गर्ने वातावरण छ, नेपालीले धेरै राम्रो आय आर्जन गर्न सकिरहेका छन्, ती मुलुकहरूसँग नेपालले श्रम सम्झौता गर्न खोजिरहेको छ। ती देशहरूसँग श्रम सम्बन्ध विस्तार गर्नुपर्छ भनेर खास गरी पूर्व युरोपका मुलुकहरूमा 16वटा मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गर्न प्रस्ताव पठाएका छौँ। अहिले रोमानिया बाहेक अरू हुन सकिरहेको छैन, यो प्राथमिकतामा छ। सम्झौताको प्रस्ताव सहित अनुरोध गरिराखेका छौँ। परराष्ट्र मन्त्रालय र हाम्रा दूतावासहरूले पहल समेत गरिराखेका छन्। क्रोएसिया, माल्टा सहितका 16वटा युरोपेली मुलुकसँग श्रम सम्झौताका लागि प्रस्ताव पठाइएको हो, जहाँ व्यक्तिगत श्रम स्वीकृति लिएर धेरै नेपालीहरू गएका पनि छन्। ती देशसँग श्रम सम्झौताका लागि प्रस्ताव पठाइएको हो। अहिले क्रोएसिया, माल्टा सहितका देशहरूमा व्यक्तिगत श्रम स्वीकृति लिएर धेरै नेपालीहरू त्यहाँ पुगेका छन्। अब संस्थागत रूपमा सुरक्षित र मर्यादित रोजगारीका लागि श्रम सम्झौता सरकारले गर्ने खोजिरहेको छ। पछिल्ला वर्षहरूमा युरोपेली मुलुकहरू विशेष गरी Romania, Croatia, Poland, Malta, Cyprus, Portugal Nepali वैदेशिक रोजगारीका आकर्षक गन्तव्य बन्दै गइरहेका छन्। यी देशहरूमा नेपाली कामदारहरूको संख्या बढ्दो छ, तर श्रम सम्झौता नहुँदा ठगी, शोषण र असुरक्षाको जोखिम बढ्दै गइराखेको छ। रोमानियासँग भने केही वर्ष अघि नै श्रम सम्झौता भइसकेको छ, जसलाई अन्य मुलुकहरूका लागि उदाहरण मानिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएर जोगाउन आफ्नो सम्पूर्ण शक्ति लगाएको सरकारलाई एकपछि अर्को अप्ठ्यारो आइलागेको छ। विश्व मञ्चमा समेत प्रतिष्ठाको विषय बनेको गम्भीर प्रकृतिको फौजदारी अभियोग महाधिवक्ता सविता भण्डारी बराल मार्फत फिर्ता प्रक्रिया अगाडि बढाएको थियो। तर रूपन्देही जिल्ला अदालतले चाहिँ कास्की जिल्ला अदालतले पनि रविमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिन अस्वीकृति गरेपछि यतिखेर सरकारलाई धक्का लागेको छ। यसअघि रूपन्देही जिल्ला अदालतले रवि सहितका सहकारी ठगी सङ्गठित अपराध अभियोगका अभियुक्तहरूमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने महान्यायाधीशवक्ताको निर्णय अनुसारको स्वीकृति दिन अस्वीकार गरेको थियो। महाधिवक्ता प्रधानमन्त्री र सरकारको कानुनी सल्लाहकार हो। सरकारले गर्ने हरेक निर्णयको संवैधानिक र कानुनी राय तथा सरकारका तर्फबाट गरिने मुद्दाको प्रतीक्षा महाधिवक्ताले गर्ने प्रावधान छ। जिल्ला अदालत कास्कीले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएपछि प्रधानमन्त्री तथा सरकारको कानुनी सल्लाहकार भण्डारीमाथि नैतिक सङ्कट थपिएको छ। महाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय गरे अनुसार जिल्ला अदालतहरूमा अभियोग संशोधनका लागि महाधिवक्ता कार्यालयले फाइल पठाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग पनि भएकाले महाधिवक्ताको निर्णयलाई लिएर कास्की जिल्ला अदालतले यस्तो निर्णय लिएको हो। महाधिवक्ताको निर्णय कास्की, काठमाडौँ, रूपन्देही, पर्सा र चितवन अदालतमा रवि विरुद्ध ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम राखी महाधिवक्ता सविता भण्डारीले गत 30 पुसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग दावी कायम नरहने र अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरेकी थिइन्। निर्णयमा भनिएको थियो, ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निज रवि लामिछानेको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सबैभन्दा पहिले कास्की जिल्ला अदालतबाट लामिछाने विरुद्ध मुद्दा उठान भएको हो। पछि उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दा थप भएको थियो। सम्पत्ति शुद्धिकरण मुद्दा भने लामिछाने सहित जितनबाबु जीवी राई, छविलाल जोशी, रामबहादुर खनाल र लीला पच्छाईलाई मात्रै अभियोग लागेको हो। यसरी महाधिवक्ताको निर्णयलाई सम्बन्धित जिल्ला अदालतले अनुमति हुने आदेश दिए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा उनीहरूसहित बाँकी प्रतिवादीहरूले पनि सफाई पाउनेछन्। महाधिवक्ताको निर्णय विरुद्ध युवराज पौडेल सफलले गत 2 माघमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रतिनिधि सभाको निर्वाचन फागुन 21 सम्म हिरासतमा हुन सक्ने बताइएको छ। उनलाई निवासबाट हिजो सोमबार राति पक्राउ गरिएको थियो। दुर्गा प्रसाईले सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाइने भएको छ। यो कसुरमा बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर उनलाई अनुसन्धान गर्ने कानुनी व्यवस्था समेत रहेको छ। यसअनुसार फागुन 4 गते पक्राउ गरिएका उनी 29 गतेसम्म हिरासतमा हुन सक्छन्। यद्यपि चुनाव सकिए लगतै 22 फागुनमा पनि उनी रिहा हुन सक्नेछन्। उनी चुनाव विरोधी अभियानमा सक्रिय रहेकाले उनी चुनावभरि भने रिहा हुन सक्ने छैनन्। काठमाडौँका जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार निर्वाचन आयोगले गरेको पत्रचारका आधारमा उनी पक्राउ परेका हुन्। उनका गतिविधि तथा अभिव्यक्तिबाट सार्वजनिक शान्तिमा असर गरेको भनी निर्वाचन आयोगले जिल्ला प्रहरी परिसर भद्रकालीलाई पत्र लेखेको भट्टराईले बताए। निर्वाचन आयोगको पत्र अनुसार पक्राउ गरिनु भनेको नै अवरोध नहोस् भन्ने भएकाले दुर्गा प्रसाई मतदानका दिनसम्म रिहा हुन नसक्ने आकलन गरिएको छ। उनले कुनै पनि हालतमा निर्वाचन हुन नदिने भन्दै अभिव्यक्ति दिइराखेका थिए र त्यसैको चाँजो पाँजोका बीच सरकारले उनलाई पक्राउ गरेर 25 दिन हिरासतमा राख्ने गरी अगाडि बढ्ने भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचित भएर सरकार गठन गरेपछि मुलुक र जनताका लागि के गर्ने भन्ने कुराको निदो नभई प्रमुख राजनीतिक दल मतदाताका बीच पुगिरहेका छन्। निर्वाचन आयोगले तोकेको समय सीमाभित्र प्रतिबद्धता पत्र सार्वजनिक गर्न असफल प्रमुख राजनीतिक दलका उम्मेद्वार नै मत माग्दै घर दैलो कार्यक्रममा व्यस्त छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 3 फागुनभित्र घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगले दलहरूलाई निर्देशन दिएको थियो। तर विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नै तोकेको समय सीमाभित्र घोषणापत्र सार्वजनिक गर्न असफल भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै घोषणापत्र सार्वजनिक गर्न असफल भएका छन्। रासोपाले आइतबार घोषणापत्रको सारांश भने सार्वजनिक गरिसकेको छ। घोषणापत्र बिनै घर दैलो गरिरहेका यी तीनवटै दलले संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था भए पनि भावी प्रधानमन्त्रीको नाम नै तय गरेर निर्वाचनमा होमिएका छन्। नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा, नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट वरिष्ठ नेता बालेन शाहलाई ती दलले आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। प्रधानमन्त्री हुने निर्णय गर्न सफल तर सरकार बनाएपछि के के गर्ने भन्ने घोषणापत्र सार्वजनिक गर्न असफल भएका दलले सरकारको नेतृत्व गर्न पुग्ने मत पाएमा कसरी कार्य गर्लान् भन्ने आशंका जन्मिएको मतदाताको गुनासो रहेको छ। नेपाली काङ्ग्रेसले बुधबार प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा भव्य कार्यक्रम गर्दै नेपाली काङ्ग्रेसले भोलि प्रतिबद्धता पत्र सार्वजनिक गर्ने काङ्ग्रेस प्रवक्ता।